नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। मुचुल्का र मतपेटिकाको मत सङ्ख्या फरक परे मतपेटिकाकै मत अधिकार मानिने निर्वाचन आयोगको घोषणा।
तर्फको सदस्य निर्वाचनको फागुन 21 गते सम्पन्न मतदान सम्पूर्ण नतिजा प्रकाशन भइसक्नेछ आज राति अथवा भोलिसम्ममा।
त्यस्तै दर्शक महानुभावहरू, प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा भोलिसम्म आइसक्ने, समानुपातिक 40 लाख मतगणना सम्पन्न। कोशीमा 16 सिट जितेको रासोपाले 3 जिल्लामा गर्यो क्लिन स्वीप। त्यस्तै दर्शक महानुभावहरू, अर्को पनि नयाँ अपडेट आएको छ। तनहुँमा 6000 मत बदर भएका छन् भने त्यस्तै चुनाव हारेपछि शक्ति बस्नेत भन्छन्, एकै मान्छे दोहोरिरहँदा जनतालाई नयाँ अनुहार पनि हेरौँ भन्ने लाग्यो र नयाँलाई भोट हाले भन्दै हुनुहुन्छ शक्ति बस्नेतले भने। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को नयाँ अपडेट आएको छ। सुनसरी 2बाट रासोपाका लाल विक्रम थापा विजयी भएका छन् भने त्यस्तै दर्शक महानुभावहरू, म जनताको सेवामा सदैव समर्पित रहनेछु प्रभु शाहले भन्नुभएको छ।
त्यसो भए बालेन अहिले।
त्यस्तै दर्शक महानुभावहरू, अर्को पनि नयाँ अपडेट आएको छ। सर्लाहीबाट। सर्लाहीमा भर्खरै काङ्ग्रेसका नेतामाथि आक्रमण भएको छ, कसले गर्यो यसबारे सब जानकारी नै दिनेछौँ, हामीसँगै रहनुहोला। त्यस्तै दर्शक महानुभावहरू, अर्को नयाँ अपडेट आएको छ भर्खरै रामेछापबाट। रामेछापमा रासोपाका बुढा थोकी विजयी भएका छन्। त्यस्तै दर्शक महानुभावहरू, अर्को पनि नयाँ अपडेट आएको छ। त्यस्तै दर्शक महानुभावहरू, देशभर घन्टी बजेपछि रासोपा शक्तिशाली पार्टी बनेपछि एकाएक भर्खरै पत्रकार सम्मेलनमा बालेन शाह र रवि लामिछानेले देशभर गर्नुभएको छ यस्तो घोषणा। पुराना भ्रष्टाचारी नेताहरू एक एक गरी जेल जाने लगभग पक्का पक्की। पुराना दलका शीर्ष नेताहरू को को पराजित भए आजको यो भिडियोमा यसबारे सब जानकारी दिनेछौँ। त्यस्तै दर्शक महानुभावहरू, लुम्बिनीमा 26 सिटमध्ये रासोपाले जित्यो 21 सिट, बाँकी 5 सिट कसले मारे बाजी, यसबारे सब जानकारी।
निर्वाचन आयोगको।
त्यस्तै दर्शक महानुभावहरू, मतगणना जारी रहेका 8 क्षेत्रमा को को छन् अघि, यसबारे सब जानकारी नै दिनेछु। त्यस्तै दर्शक महानुभावहरू, रूपन्देही 2मा रासोपालाई समानुपातिकतर्फ 66% मत मिलेको छ। गगन थापालाई श्रीमती अञ्जनाको चिठी के लेखिन्, यसबारे सब जानकारी। त्यस्तै दर्शक महानुभावहरू, एमाले समानुपातिकतर्फ 47% र काङ्ग्रेसले 34% मत गुमाएका छन्। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ।
जाँच आयोगले आफूले।
त्यस्तै दर्शक महानुभावहरू, सुनसरी 2बाट नयाँ अपडेट आएको छ। सुनसरी 2मा रासोपाका लाल विक्रम निर्वाचित भएका छन् भने त्यस्तै दर्शक महानुभावहरू, रासोपाबाट उम्मेद्वार बनेका 5 पूर्व सुरक्षाकर्मी विजयी भएका छन्। को को हुन् तिनी, यसबारे सब जानकारी। यी हुन्। धनकुटामा 100 मत पनि नल्याउने 6 जना उम्मेद्वार को को हुन्, यसबारे सब जानकारी। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ। रामेछापबाट। रामेछापमा कृष्ण हरि बुढाथोकी र घन्टीबाट विजयी हुनुभएको छ। 24,808 मत ल्याउनु भएको छ। त्यस्तै दर्शक महानुभावहरू, सर्लाहीमा काङ्ग्रेसका नेतामाथि आक्रमण गर्ने को हुन् त, यसबारे सब जानकारी दिन गइरहेका छौँ। सर्लाहीको बलहरा नगरपालिका 4 मा नेपाली काङ्ग्रेसका नेता डाक्टर कमलेश्वर सिन्हामाथि आक्रमण भएको छ। बलहरा 4 स्थित बाटोमा आक्रमण भएको काङ्ग्रेसका स्थानीय युवा नेता कविन कुशवाहाले जानकारी दिनुभएको छ। डाक्टर सिन्हा आफ्ना छोरा र नातिसँगै स्कर्पियो गाडीमा बसेको अवस्थामा गाडीमाथि आक्रमण गरिएको जनाइएको छ। सर्लाही क्षेत्र नम्बर 4 का रासोपाबाट निर्वाचित सांसद अमरेश कुमार सिंहका भतिजा तथा राष्ट्रिय अनुसन्धान कार्यालय धनुषाका सूचना सूचक गोपेश कुमार सिंह र बलरा 4 का पङ्कज कुमार झाले आक्रमण गरेको आरोप लगाइएको छ। आक्रमणबाट घाइते भएका सिन्हालाई उपचारको लागि अस्पतालमा भर्ना गरिएको छ। यस घटनाप्रति नेपाली काङ्ग्रेस सर्लाही क्षेत्र नम्बर 4 ले घोर आपत्ति जनाएको छ। विजय जुलुसको क्रममा डाक्टर सिन्हामाथि ज्यान लिने गरी आक्रमण भएको आरोप लगाउँदै काङ्ग्रेसले दोषीमाथि कानुन बमोजिम कारबाही गर्न प्रशासनसँग माग गरेको छ। काङ्ग्रेस कार्यकर्ताले यस्ता गतिविधि दोहोरिन नदिन सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै दोषीलाई तत्काल पक्राउ गरी कडा कारबाही गर्न समेत माग गरेको छ। त्यस्तै दर्शकवृन्द, फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना कार्य अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फका अधिकांश निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ भने समानुपातिकतर्फको मतगणना पनि तीव्र गतिमा अघि बढिरहेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रकाश भट्टराईले दिनुभएको पछिल्लो जानकारी अनुसार प्रत्यक्षतर्फ कुल 165 सिटमध्ये 155 सिटको अन्तिम नतिजा घोषणा भइसकेको छ। अब बाँकी रहेका 10वटा निर्वाचन क्षेत्रमा मात्र गणना जारी रहेको छ। त्यहाँको काम पनि द्रुत गतिमा भइरहेको छ। मतगणना कुनै पनि प्रकारको प्राविधिक वा अन्य अवरोध नआएको खण्डमा आज रातिसम्म वा ढिलोमा भोलिसम्म प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा सार्वजनिक भइसक्ने आयोगको भनाइ छ। प्रत्यक्षतर्फको मतगणना सम्पन्न भइसक्दा निर्वाचन क्षेत्रमा आयोगले तत्कालै समानुपातिकतर्फको मतगणना सुरु गरिसकेको बताए। प्रवक्ता भट्टराईका अनुसार हालसम्म समानुपातिकतर्फ 40 लाखभन्दा बढी मतगणना भइसकेको छ। देशभरका मतगणना स्थलहरूमा कर्मचारीहरू निरन्तर खटिरहेकाले आगामी 3 दिनभित्र समानुपातिकतर्फको पनि सम्पूर्ण मतगणना सम्पन्न हुने आयोगको अनुमान रहेको छ। मतगणना कार्यलाई छिटो, छरितो र पारदर्शक बनाउन आयोगले सबै संयन्त्रहरूलाई प्रभावकारी रूपमा परिचालन गरेको प्रवक्ता भट्टराईले बताएका छन्। प्रत्यक्षतर्फको नतिजा अन्तिम चरणमा पुगेसँगै अब आम नागरिक र राजनीतिक दलहरूको ध्यान समानुपातिकतर्फको मतपरिणाम र त्यसले निर्धारण गर्ने राष्ट्रिय दलको मान्यता तथा सिट बाँडफाँडतर्फ केन्द्रित भएको बताइएको छ। त्यस्तै दर्शकवृन्द, माओवादी आधार क्षेत्र मानिएको जाजरकोटमै पराजित भएपछि नेपाली कम्युनिस्ट पार्टीका नेता शक्तिबहादुर बस्नेतले हारलाई स्वाभाविक रूपमा लिएको बताएका छन्। शनिबार सम्पन्न मतगणनामा बस्नेत नेपाली काङ्ग्रेसका खड्ग बहादुर बुढासँग पराजित भएका हुन्। आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै जनताले विकल्पको खोजी गरेको बताएका हुन्। जनताले पार्टीको रूपमा होस्, व्यक्तिको रूपमा होस्, मूल रूपमा एउटा नयाँ विकल्पको स्वाइस गरेको खोजी गरेको कुरा स्पष्ट देखिन्छ नै उनले भने। भलै जनताले स्वाइस गरेको विकल्प सही ठाउँमा पर्यो कि परेन त्यो भोलिको समयले समाधान गर्नेछ। यद्यपि अहिले जनताको जुन फैसला दिए उक्त फैसलालाई आफूले सम्मान गरेको र स्वीकार गरेको बस्नेतले बताएका छन्। उनले अगाडि भने, जनतामा नियमित रूपमा एउटै मान्छे भइरहँदा अलि नयाँ टेस्ट गर्न पनि पाए हुन्थ्यो भन्ने लाग्दो रहेछ उनले भने। जनतालाई पनि एउटै मान्छे एउटै अनुहार दोहोरिरहँदा अलि नयाँ अनुहारहरू पनि हेरौँ न त भन्ने लाग्नु स्वाभाविक कुरा भयो उनले भने। त्यो पनि कम्पेयरिङ गरेर हेर्ने अवसर चाहिँ मतदाताको लागि पनि यो सकारात्मक प्रश्न नै हो। बाँकी अपडेट